एकैछिन यो भिडियो सबैले हेर्नुहोस् है। जेएनजी आन्दोलनको क्रममा लुटिएका हतियारहरू सैनिक गढमा यसरी बुझाएका छन्। हिजो राति 9 बजे म कहाँ यो भिडियो आइपुगेको थियो। सो म आज त्यसैको आधारमा यो भिडियो बनाउँदैछु। अस्ति पनि मैले एउटा भिडियो तपाईँहरूमा सार्वजनिक गरेको थिएँ, त्यहाँ पनि लगभग लगभग 300-400 को हाराहारीमा हतियारहरू फिर्ता भएका थिए। र यो हिजो फेरि यति धेरै हात हतियारहरू भरिभराउ हात हतियारहरू बन्दुकहरू यति बेला सामाजिक सञ्जालको चर्को दबावपछि यति बेला जेएनजी प्रदर्शनकारीहरू जसले हतियारहरू लुटेर लगेका छन् एक एक गरी पक्राउ पर्ने क्रम जारी रहेपछि यसरी हतियारहरू फिर्ता गरिएका छन्। यो सैनिक गढमा चाहिँ आफै गएर उपस्थित भएर यी सयौँका मात्रामा, सयौँ होइन यहाँ हजारौँ हतियारहरू फिर्ता गरेका छन् है जेएनजी अगुवाहरूले, जसले जेएनजी आन्दोलनको क्रममा हात हतियारहरू लुटेर लगेका थिए। बिचरा पुलिसहरू त चौकी छोडेर भागिसकेका थिए र यिनीहरूले पुलिसका हतियारहरू एकैजनाले 8-8 9-9 बन्दुकहरू भरिभराउ बन्दुकहरू यसरी उठाएर लगेका थिए, आफ्नो घरमा राखेका थिए। तर अहिले फेरि खानतलासी हुँदै गर्दा फेरि आफू पक्राउ पर्ने डरले चाहिँ अहिले हतियारहरू फिर्ता गरेका छन्। यो पनि एउटा इमान्दारिता हो र यसरी लिनुहुन्थेन, लिए तर फिर्ता गरे, धेरै राम्रो। जो जसले लगेका छन् आज एउटै ठाउँबाट यति धेरै हतियारहरू भेटिन्छन् भने पक्कै देशैभरि त सबै पुलिसहरूका हात हतियार त जनतासँगै छन् भन्ने कुरा देखियो। त्यसैले जो जसले लगेका छन् यो हात हतियारहरू फिर्ता गर्नु धेरै राम्रो कुरा हो र गर्नु पनि पर्छ। यस्तो अमानवीय कामहरू गर्नु हुँदैन, किनभने सुरक्षाकर्मीहरूले राख्ने हात हतियार तपाईँ हामीले राखेर फाइदा पनि छैन, चलाउने अधिकार पनि छैन। भोलि ठुलो दुर्घटना हुनसक्छ, घटनाहरू घट्न सक्छ। त्यसैले यो फिर्ता गर्नु एकदमै राम्रो कुरा हो।